जानकारी समावेश हुन्छ।
व्यवसायिक योजनाको तत्त्व
ल ओके,
के रे?
व्यवसायिक योजनाको तत्त्व
10वटा।
अब यो चाहिँ हामीले अझै पनि यसलाई जस्ट रिभिजन रिकल गरौँ है त।
मैले घटाएर नौवटा बनाइदिएँ, यो होइन।
ल, यो च्याप्टरबाट 14 नम्बरको चाहिँ आउँछ भनेर हामीले भनिसक्यौँ है। त्यो स्पेसिफिक ग्रेडलाई चाहिँ हेरेर मात्र हामीले तयारी गर्नुपर्छ। त्यही अनुसारको चाहिँ लङ क्वेसनहरू कहाँ कहाँबाट आउँछ होइन, त्यसलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ है त। सर्ट क्वेसनलाई नआउने के अरे नआउने भन्ने त छैन होइन, तर पनि त्यसलाई चाहिँ हामीले हेर्दाखेरि पढ्दाखेरि बढी फोकस गर्नुपर्ने हुन्छ। ल, व्यावसायिक योजना एउटा आधिकारिक लिखित दस्तावेज हो होइन, जसलाई हामी रिटर्न डकुमेन्ट भनेर भन्छौँ, जसमा व्यवसायको स्थापना के हो अरे, स्थापना अन्डरलाइन गरेँ होइन, सञ्चालन प्रक्रिया, त्यसपछि उद्देश्य र लाभार्जन गर्ने है, रणनीतिहरूको विस्तृत के हो, विस्तृत है जानकारी समावेश गरेको एउटा लिखित दस्तावेज हो। यसले उद्यमीलाई आफ्नो व्यवसाय कस्तो हुने र कसरी सफल बनाउने भन्ने कुरामा चाहिँ के गर्छ, स्पष्ट चित्र चाहिँ प्रदान गर्छ। त्यसलाई हामी मार्गचित्र पनि भन्छौँ, रोड म्याप पनि भनेर भन्छौँ है। अब व्यवसायिक योजनाका मुख्य तत्त्वहरू अथवा सिद्धान्तहरू चाहिँ हामीले निम्न अनुसार चाहिँ प्रस्तुत गर्न सक्छौँ बुझाएको रूपमा। शीर्षक, पृष्ठ र सूची। सबभन्दा पहिले टाइटल, पेज एन्ड कन्टेन्ट्स। यो रिटर्न डकुमेन्ट भएको हुनाले लगभग लगभग यो चाहिँ के बन्छ त, एउटा पुस्तक जस्तै नै बन्छ है। यसमा व्यवसायको चाहिँ के हुन्छ त भन्दा नाम, प्रमोटरहरूको विवरण। प्रमोटर भनेको चाहिँ इनिसियल इन्भेस्टर्सहरू भन्छ, सुरुमा चाहिँ त्यो होइन व्यवसायमा लगानी गर्ने लगानीकर्ताहरू, सुरुको फेजमा इनिसियल प्रारम्भमा चाहिँ त्यसलाई हामी प्रमोटर अथवा वृद्धिकर्ता भनेर भन्छौँ। ठेगाना, फोन नम्बर र योजनामा चाहिँ भएका विषयहरूको चाहिँ सूची, टेबल अफ कन्टेन्ट चाहिँ समावेश गरेको हुन्छ। केमा? शीर्षक होइन, पृष्ठ र सूचीमा चाहिँ म यसलाई लक गर्छु। दोस्रोमा छ कार्यकारी सारांश। ल हेर्नु, कार्यकारी सारांश अथवा गर्नुपर्ने कामहरू चाहिँ छोटकरी भनेको है, एक्जिक्युटिभ समरी भन्छ जसलाई। यो पुरै व्यवसायिक योजनाको छोटो विवरण हो। यसमा व्यवसायको लक्ष्य, वस्तु तथा सेवा र अनुमानित खर्च तथा नाफा जस्ता मुख्य कुराहरू चाहिँ के गरेको हुन्छ, समेटेर तयार पारेको हुन्छ। व्यवसायको लक्ष्य, उद्देश्य के हो, के कस्ता वस्तुहरू उत्पादन गर्ने भन्ने कुरा हो। लक्ष्य के रह्यो, नाफा कमाउने हो कि सेवामूलक हो कि अथवा के हो होइन, खासमा चाहिँ स्पेसिफिक हिसाबमा चाहिँ त्यसको लक्ष्य, त्यसै वस्तु तथा सेवाहरू कस्ता प्रकृतिका वस्तु तथा सेवाहरू, वस्तु हो कि सेवा हो कि के हो होइन, उसले चाहिँ उत्पादन गर्ने। त्यसपछि अनुमानित त्यसमा लाग्ने लागत खर्च र त्यसपछि नाफा होइन, आर्थिक के कति हुन्छ भनेर चाहिँ त्यसमा मुख्य कुराहरू समेटिएको हुन्छ। त्यसै गरेर व्यवसायको विवरण, डिस्क्रिप्सन अफ बिजनेस, यसमा व्यवसायको पृष्ठभूमि है, ब्याकग्राउन्ड, यसको चाहिँ त्यसको प्रकृति, कार्यक्षेत्र र कानुनी स्वरूपको बारेमा विस्तृत जानकारी गरिएको हुन्छ, दिएको हुन्छ। ल पृष्ठभूमि अनि व्यवसाय चाहिँ कहिले होइन देखि सुरु भएको हो होइन, त्यसको पृष्ठभूमि भन्ने चाहिँ विगत प्रिभियस होइन डेजहरू अथवा त्यसको विगतका कुराहरू चाहिँ त्यहाँ समेटेका हुन्छन्। विषय होइन विगतका चाहिँ उपलब्धिहरूदेखि लिएर अथवा त्यो सुरुवात हो कि अथवा पहिलेदेखि काम गर्दै आएको हो कि होइन के हो भन्ने कुराहरू हुन्छ। यसको प्रकृति होइन, कस्तो प्रकृतिको चाहिँ व्यवसाय हो, सेवामूलक हो कि वस्तु उत्पादन गर्ने हो, उपभोग्य वस्तु हो कि अथवा तपाईँहरूको चाहिँ होइन युद्ध सम्बन्धी सामग्री उत्पादन गर्ने हो कि के कस्तो प्रकृति हो, त्यसको नेचरको कुरा। कार्यक्षेत्र के कति रहने काम होइन, बिजनेस इन्टरनेसनल हो कि नेसनल हो कि अथवा लोकल हो कि कस्तो प्रकारको हो। कानुनी स्वरूप भन्ने बित्तिकै त्यसलाई स्थापना गर्नको लागि आवश्यक पर्ने पुरा गर्नुपर्ने कानुनी दायराहरू के कस्ता छन्, प्रक्रियाहरू, लिगल प्रोसिड्युरहरू भनेर भन्छ होइन, त्यो अनुसार चाहिँ के त व्यवसाय सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ डिटेल दिएको हुन्छ। त्यसपछि चौथो नम्बरमा छ वस्तु तथा सेवाको वितरण, description of product or services भनेर भन्छ है। वस्तु तथा सेवाको विवरण भन्छ, भनेको मतलब उत्पादन गरिने वस्तु तथा सेवाको चाहिँ बारेमा, वस्तु हो कि सेवा, सेवा र वस्तुमा त फरक छ नि। वस्तु भनेको दृश्यगत हो, भिजिबल थिङ्स हो, सेवा भनेको चाहिँ इन्भिजिबल हो, अभौतिक भनेर भन्छ होइन, हो कि होइन। जस्तै होटल व्यवसाय होइन, जस्तै ब्याङ्किङ सर्भिस भनेर भन्छौँ, सञ्चार होइन, यस्ता चिजहरूलाई हामी सर्भिस भनेर भन्छौँ होइन। र प्रोडक्ट उत्पादन गर्ने त भिजिबल गुड्सहरू उत्पादन गर्ने होइन, इन्डस्ट्रीहरूलाई त्यसलाई दृश्यगत वस्तु भन्छ।
व्यवसायले उत्पादन गर्ने वस्तु वा हैन दिने सेवाका विशेषताहरू, फाइदाहरू र यसको चाहिँ ग्राहकका कुन समयमा समस्या समाधान गर्छ भन्ने कुरा पनि त्यो प्रोडक्ट र सर्भिसले हैन प्रोडक्ट प्रोभाइड गरिसकेपछि ग्राहकहरूलाई के कस्ता समस्याहरू समाधान गर्न त्यसले सहयोग गर्छ, के कस्ता आवश्यकताहरू पुरा गर्छ, त्यसका चाहिँ विशेषताहरूको बारेमा चाहिँ डिटेलमा के गरेको हुन्छ, दिएको हुन्छ। जस्तै मानौँ हामीले एन्टी डेन्ड्रफ स्याम्पू हैन अथवा त्यो चाया पर्ने हटाउने चाहिँ स्याम्पू हैन भनेको मतलब त्यो उत्पादन गर्दा प्रोडक्टले के गर्छ त भन्दा त्यसमा मिसिएका, अब त्यसको चाहिँ मिसिएको भनेर त्यो बनाउँदाखेरि इन्ग्रिडियन्ट्स भन्छ, तत्त्वहरू के के मिसिएर चाहिँ बनाएको छ, अनि त्यो हेल्दी छ कि छैन, स्वास्थ्यको लागि राम्रो छ कि छैन, प्रयोग गर्दा त्यसबाट हुने फाइदाहरू हैन के के छन् भनेर त्यसका फाइदाहरू पनि त्यसले दिएको हुन्छ, ताकि त्यो प्रयोग गरिसकेपछि अब फेक हुनु भएन फेरि है, त्यो ग्राहकलाई झुकाउने टाइपको हुनु भएन, जे हो त्यो। अब त्यसमा चाहिँ वास्तविकता हुनु पऱ्यो, रियालिटी हुनु पऱ्यो नि त। त्यो प्रयोग गरिसकेपछि त्यो चाहिँ के हुनु पऱ्यो, ती फिचरहरूले काम गरेको हुनु पऱ्यो क्या है, त्यस्तो चाहिँ परिस्थितिमा गरेको हुन्छ। अनि हेर बजार विश्लेषण पाँचौँ नम्बरमा छ, मार्केट एनालाइसिस गरेको हुनु पऱ्यो। यसले लक्षित ग्राहक को हुन्, बजारको आकार कत्रो छ हैन, ठुलो हो कि सानो, राष्ट्रिय हो कि अन्तर्राष्ट्रिय हो, लोकल हो कि हैन, त्यस्तै चाहिँ बजारको अवस्था कस्तो छ भन्ने कुराले चाहिँ विश्लेषण गरेको हुन्छ यसमा है। लक्षित ग्राहकहरू को त, कहाँ बेच्ने, वस्तु उत्पादन गर्दैमा हैन त्यो व्यवसाय सफल हुन्छ त? हुँदैन नि। त्यसको मार्केट कहाँ हो भन्ने कुरा हो है, मार्केट ग्राहक को हुन् हैन, त्यसको बजारको आकार चाहिँ सानो हो कि ठुलो हो हैन, अनि बजारको अवस्था के छ त, एक्जिस्टिङ ग्राहकहरू चाहिँ हैन डिमान्ड चाहिँ कति छ भन्ने कुरा हो नि हैन। किन भन्दा अब त्यो वस्तु उत्पादन गर्दै गर्दा ग्राहकहरूको चाहिँ यदि हैन के भन्छ लाइफस्टाइल, इन्कम लेभल हैन, जस्ता कुराहरू, इच्छा चाहनाहरू, अभिलाषाहरू चेन्ज भयो भने त फेरि चाहिँ के हुन्छ त भन्दा मार्केट चाहिँ त्यसको कोल्याप्स हुने सम्भावना हुन्छ। त्यस कारण त्यो अवस्था पनि के छ हैन, रुचाएको छ कि छैन, चाहेको छ कि छैन त भन्ने कुरा हो कि त्यो कुरालाई पनि हेरेको हुन्छ त्यसमा चाहिँ है। त्यसपछि छैटौँ नम्बर छ प्रतिस्पर्धी विश्लेषण, कम्पिटेटिभ एनालाइसिस भन्छ। अब प्रतिस्पर्धीहरूको ओपिनियन हैन, त्यस्तै प्रकारको वस्तु उत्पादन गर्ने उद्योग धन्दाहरू छ कि छैन, छैन भने मोनोपोली टाइप हुने भयो, एकाधिकारवादी होला। प्रतिस्पर्धी छ भने त्यही अनुसारको प्रतिस्पर्धीको चाहिँ पोलिसी, उसको रणनीति, स्ट्राटेजीको आधारमा उसले चाहिँ खेल्नुपर्ने हुन्छ हैन। बिजनेस भनेको त काइन्ड अफ गेम हो नि त हैन। त्यस कारणले गर्दाखेरि बजारमा भएका अन्य प्रतिस्पर्धीहरू को को हुन् र उनीहरूको तुलनामा आफ्नो व्यवसाय कसरी राम्रो छ भन्ने कुराहरू यसमा देखाएको हुन्छ। अन्यको भन्दा कसरी चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ र कुन कुन चिजमा चाहिँ प्रतिस्पर्धा गर्न सकिन्छ, जस्तै प्राइसको कुरा, क्वालिटीको कुरा होला हैन, यी सम्पूर्ण महत्त्वपूर्ण कुरा। अनि क्वालिटीभित्र पनि तपाईँहरूको चाहिँ अब लागतका कुराहरू हुन्छ है। कम लागतमा उत्पादन गर्न सक्यो भने मात्र के हुन्छ त भन्दा उसले प्रतिस्पर्धा गर्न सक्ने हो। हाई कस्ट भयो भने के हुन्छ त भन्दा प्रतिस्पर्धा उसले चाहिँ गर्न सक्दैन। ती कुराहरूमा चाहिँ उल्लेख गरिएको हुन्छ अथवा रणनीति रूपले चाहिँ उल्लेख गरेको हुन्छ त्यो प्लानमा। सातौँ नम्बरमा छ सञ्चालन र व्यवस्थापन, अपरेसन एन्ड म्यानेजमेन्ट। व्यवसायलाई दैनिक रूपमा कसरी चलाउने हैन, सामग्री र जनशक्ति कसरी जुटाउने, कुन कर्मचारीको चाहिँ के जिम्मेवारी हुने भन्ने कुराहरू यसमा स्पष्ट पारिएको हुन्छ हैन। दैनिक चाहिँ व्यवसायलाई कसरी सञ्चालन गर्ने अथवा वर्किङ क्यापिटल हैन, के कति चाहिने आवश्यक पर्ने, व्यवसायलाई दैनिक रूपमा सञ्चालन गर्नको लागि त पैसा चाहिन्छ नि त हैन, जसलाई हामी वर्किङ क्यापिटल अकाउन्टिङ भाषामा ल्याङ्ग्वेजमा चाहिँ त्यसलाई वर्किङ क्यापिटल भन्छ। दैनिक रूपमा चाहिने हामी पोकेट खर्च भन्छौँ हैन, हामी स्कुल आउँदा खाँदा खाँदा यताउति हैन जो चाहिन्छ गाडी भाडा मानौँ न, त्यसलाई हामी चाहिँ के भन्छौँ, पोकेट खर्च भने जस्तै अब त्यो व्यवसायको लागि पोकेट खर्च चाहियो दैनिक हैन, त्यसलाई वर्किङ क्यापिटल भन्छ क्या, रन गर्नको लागि चाहिने हो। त्यो अवस्था चाहिँ कसरी चलाउने हैन, दैनिकमा कति चाहिने, सामग्री र जनशक्तिको चाहिँ कसरी जुटाउने, कहाँबाट जुटाउने हैन, कुन कुन स्रोतबाट जुटाउने र कुन कर्मचारीले कुन काम कसरी के गर्ने भनेर जिम्मेवारीका कुराहरू पनि त्यहाँ स्पष्टसँग राखिएको हुन्छ, तोकिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। आठौँ नम्बर छ वित्तीय तत्त्वहरू, अब फाइनेन्सियल कुरा, फाइनेन्सियल कम्पोनेन्ट्सहरू। यसमा व्यवसाय सुरु गर्न चाहिने पुँजी कति त हो, अघि हामीले चाहिँ भनेको थियौँ नि हैन, एस्टिमेटेड एक्सपेन्सेस कति त हो, अनुमानित खर्च, अनुमानित खर्च नै सबै चाहिँ हैन अन्तिम फाइनल हो भन्ने होइन। त्यो अब के भन्छ मार्केटमा चाहिँ प्राइस हैन, र मेटेरियल कच्चा सामग्रीहरूको मूल्यमा तलमाथि हुँदाखेरि त्यो चाहिने अथवा अनुमानित खर्चभन्दा बढी पनि लाग्न सक्छ, घटी पनि लाग्न सक्छ। मूल्य घट्यो भने कम हुने भयो, मूल्य बढ्यो भने चाहिँ बढी हुन्छ। त्यस कारण अनुमानित भनेको एस्टिमेटेड हो, त्यो खाका मात्र तयार गरिएको हुन्छ होइन। हो, त्यो चाहिँ एकुरेट भन्ने हुँदैन, एकुरेट भन्ने हुँदैन है, त्यति नै हो भन्ने तलमाथि चाहिँ हुन्छ, तर त्यो एस्टिमेसन अनुसार चाहिँ कति चाहिने हो सालाखाला औसतमा क्या भन्ने कुराहरू चाहिँ त्यो चाहिँ त्यहाँ उल्लेख गरेको हुन्छ। दैनिक खर्च कति, नाफा घाटाको अनुमान कति, नाफा हुन्छ कि घाटा हुन्छ, कति वर्षमा चाहिँ नाफा हुनसक्छ अथवा त्यो लागेको लागतलाई रिकभर गर्न सकिन्छ भन्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको हुन्छ, अनुमान गरिएको हुन्छ। पैसाको स्रोत कोषको बारेमा चाहिँ जानकारी अथवा ऋण होइन, के भन्छ सेयर बिक्री गरेर गर्ने हो कि होइन, आइपिओ इस्यु गरेर हुने हो कि, अथवा चाहिँ प्रमोटरहरूबाट चाहिँ लगानी गर्ने हो कि, ब्याङ्कबाट चाहिँ होइन लोन लिने हो कि, अथवा कसले चाहिँ लगानी गर्ने, को लगानीकर्ता हुन् भन्ने कुराहरू चाहिँ स्पष्टसँग चाहिँ त्यहाँ के गरेको हुन्छ, वित्तीय तत्त्वहरू र फाइनेन्सियल कम्पोनेन्ट्समा चाहिँ पुँजी कसरी व्यवस्थापन गर्ने भन्ने कुराको बारेमा चाहिँ स्पष्टसँग त्यहाँ योजनामा चाहिँ उल्लेख गरिएको हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। अन्तमा छ सारांश है, 9 नम्बरमा चाहिँ समरी हो। त यो योजनाको अन्तिम खण्ड हो, लास्ट होइन सेगमेन्ट हो, जहाँ पुँजीको आवश्यकता, लक्ष्य होइन र बजार र जोखिमका बारेमा छोटकरीमा चाहिँ के गरिएको हुन्छ, उल्लेख गरिएको हुन्छ, राइट, यसरी गरिएको हुन्छ। र त्यसपछि यो 9वटा मात्र हो, 10वटा छ। अन्तमा चाहिँ के छ, 10औँमा चाहिँ सन्दर्भ र परिशिष्ट, रेफरेन्स एन्ड एपेन्डिक्स होइन, एपेन्डिक्स भन्नुहुन्छ। एपेन्डिक्स यसमा योजना तयार पार्न प्रयोग गरिएका स्रोतहरू होइन, कानुनी कागजातहरू अनि प्रमाणपत्रहरू, थप सहायक जानकारीहरू चाहिँ राखिएका हुन्छन्। अन्तमा चाहिँ तालिकाहरू होइन अथवा चाहिँ सबै कुराहरू त्यो तयार पार्नको लागि कुन कुन स्रोतबाट के के कुराहरू चाहिँ लगिएका हुन् होइन। तिमीले सामाजिकमा पनि त्यस्तो हामी बौद्धिक चोरीका कुरा गर्छौँ होइन, कुनै पनि लेख रचना तयार पार्दाखेरि लिएका कुनै तथ्य तथ्याङ्क सूचनाहरू होइन, भनाइहरू हामी कोड गरेर चाहिँ राख्ने चलन छ नि त, राख्नुपर्छ होइन, कहाँबाट लिएको होइन अथवा कुन पुस्तकबाट लिएको, कति पेजमा छ होइन, त्यो कुरा चाहिँ मेन्सन गर्नुपर्छ ताकि पछि श्रोताहरू अथवा भनौँ न रिडरहरूले त्यो चाहिँ त्यो एड्रेसबाट चाहिँ सजिलैसँग डिटेलमा चाहिँ त्यसको इन्फर्मेसनहरू चाहिँ गेन गर्न सकोस्, पाउन सकोस् भन्नुको लागि चाहिँ रेफरेन्सहरू राख्ने गरिन्छ।
Yes, sir. Yes.
त्यो रेफरेन्स एपेन्डिक्सहरू, तालिकाहरू, टेबलहरू होइन, र कानुनी प्रावधानका होइन कानुनपत्रहरू के के चाहिन्छ, प्रमाणपत्रहरू र अन्य थप सहायक होइन सामग्रीहरू र जानकारीहरू चाहिँ के के हुन्, त्यो सबै कुराहरू चाहिँ अन्तिममा चाहिँ त्यो योजनाको होइन, त्यसलाई हामी योजना डिपिआर, अहिले हामी चाहिँ डिपिआर भनेर चलन छैन है। त्यो योजना सुरु गर्नुभन्दा पहिले डिपिआर तयार गरिन्छ भनेको यो योजना बनिन्छ है, व्यावसायिक योजना। व्यावसायिक योजना अब जस्तै हामीले चाहिँ पूर्वाधार निर्माण गर्नको लागि तयार गरिन्छ, त्यस्तै गरी व्यवसाय सञ्चालन गर्नको लागि, उद्योग धन्दाहरू सञ्चालन गर्नको लागि डिपिआर तयार गर्नुपर्ने हुन्छ है। त्यो बनाइसकेपछि मात्र चाहिँ त्यसको काम चाहिँ सुरु हुन्छ क्या त्यो है। कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिले गरिने कार्यहरू यो चाहिँ हो। यिनीहरू नगरिकन हामीले बिना योजना कुनै पनि काम गर्दाखेरि होइन त्यो चाहिँ सक्सेस हुन्छ भन्न सकिँदैन कि है। त्यस कारणले हामीले चाहिँ लापरवाही तरिकाले लगानी भन्ने कुराहरू जोखिम हो होइन। त्यस कारणले व्यवसायको जुन चाहिँ व्यवसायसँग सम्बन्धित कुराहरू छ त्यो भनेको चाहिँ जोखिम हो नि त। लगानी गर्ने भनेको जोखिम मूल्य हो होइन। जोखिम लिने भनेको व्यवसाय होइन, मूल्य चाहिँ व्यवसाय गर्नु भनेको चाहिँ एउटा गेम हो। त्यो गेम चाहिँ हार जित भन्ने कुरा, सफलता भन्ने कुराहरू सही तरिकाले खेल्न सक्नुपर्ने हुन्छ। त्यस कारणले त्यो निर्माण गर्दाखेरि, स्थापना गर्दाखेरि नै योजनाबद्ध तरिकाले गर्नको लागि यी कुराहरू चाहिँ के गर्नुपर्ने हुन्छ, पुरा गर्नुपर्ने हुन्छ, तब मात्र व्यवसाय सुरु गर्नुपर्ने हुन्छ भनेको। यो सबै तिमीहरूको कम्प्लिट भएको note?
Yes, sir.
Okay, go ahead, अगाडि जाउँ त।
अनि सबै कति
पाइन्छ।
भयो।
ल, अब यो अन्तिममा एकदमै अब है, अघि त हामीले तत्त्वहरू के के चाहिन्छ भन्ने कुरा भयो है, त्यो खाका हो नि त, ड्राफ्ट होइन। अब बिजनेस योजनाको तयार पार्नको लागि आवश्यक पर्ने तत्त्वहरू, मूल तत्त्वहरू। जस्तो सामाजिकमा हामीले एउटा कुनै प्रोजेक्ट तयार गर्दाखेरि 7-8 वटा छ नि, पृष्ठभूमि होइन, उद्देश्य, त्यसपछि त्यसको समस्या होइन, अहिलेको समस्या भनेर हेरेको छ नि हामी, छैन बिर्स्यो तिमीहरू। प्रोजेक्ट गर्दाखेरि पनि हामी त्यसरी गर्ने हो क्या है।
Yes, sir.
अब त्यो हो, ती नै मुख्य 10वटा चाहिँ खाकाहरू, त्यो एउटा फ्रेम हो क्या, त्यसैको आधारमा हामी तयार गर्ने। ल अब व्यावसायिक योजना, फर्मुलेसन अफ बिजनेस प्लान है, इन नेपाल भने पनि भयो, अब नेपालमा मात्रै एनिवेयर है, यो भनेको ल है व्यावसायिक योजना तर्जुमा भनेको व्यावसायिक स्थापना। ल पढाउँदा यता कसले पढ्छ? सजिलो पर्छ। ल यसले लेखिदिएछ, ल तिमीले नै पढ, ल सुरुमा पढाउँदै।
व्यावसायिक योजनाको भनेको व्यवसाय स्थापना र सञ्चालनका लागि आवश्यक पर्ने सम्पूर्ण रणनीतिक उद्देश्य र कार्य प्रक्रियालाई समेटेर एउटा आधिकारिक लिखित दस्तावेज तयार पार्ने प्रक्रिया हो। यो बजारशास्त्र, वित्तीय, उत्पादन र मानव संसाधन जस्ता सबै कार्यात्मक योजनाहरूको एकीकरण हो, जसले व्यवसायलाई सफलताको मार्गचित्र प्रदान गर्दछ।
रोड म्याप हैन, यो रोड म्याप पनि भन्नु पर्यो नि, रोड म्याप, मार्गचित्र।
मार्गचित्र, रोडम्याप प्रदान गर्दछ।
ल ल ओके सिधा। ल व्यावसायिक योजनाको तर्जुमा भनेको के त? अब कसरी तर्जुमा भनेको निर्माण हो, बनाउने हो हैन। व्यवसाय स्थापना र सञ्चालनका लागि, स्थापना र सञ्चालनका लागि आवश्यक पर्ने सम्पूर्ण रणनीतिहरू भन्छ, स्ट्राटेजीहरू, उद्देश्य अनि कार्य प्रक्रियालाई समेटेर एउटा आधिकारिक लिखित दस्तावेज तयार पार्ने प्रक्रिया हो। प्रक्रिया नै के हो? व्यावसायिक योजना तर्जुमा हो भनेर बुझ्नु पर्यो। यो बजारशास्त्र हैन, बजारशास्त्र, वित्तीय, उत्पादन र मानव संसाधन जस्ता सबै कार्यात्मक योजनाहरूको एकीकरण हो हैन। इन्टिग्रेसन एउटा चाहिँ के हो त भन्दा यो प्लान हो, जसमा के हुन्छ अरे बजारशास्त्र मार्केटिङ, वस्तु उत्पादन गरेर त्यसलाई कसरी हैन बिक्री गर्ने, कुन तरिकाले तौर तरिकाले बिक्री गर्ने भन्ने सम्बन्धमा चाहिँ हैन अध्ययन गरिन्छ। त्यो बजारशास्त्रमा चाहिँ वस्तुको मूल्य, गुणस्तर हैन, यसको प्याकेजिङदेखि लिएर बजार व्यवस्थापनसम्मका कुराहरू अनि उत्पादन गरेका चिजहरू अन्तिम उपभोक्तासम्म। अब यो बजारशास्त्र भनेको के हो भन्यो भने एक सेन्टेन्समा वस्तु उत्पादन गर्नुभन्दा पहिला र उत्पादन गरिसकेपछि अन्तिम उपभोक्तासम्म पुर्याउनुको लागि हैन गरिने एउटा रणनीतिको चाहिँ अध्ययन के हो त भन्दा बजारशास्त्र हो भनेर चाहिँ बुझ्नु पर्यो है। अब यसमा चाहिँ वित्तीय कुराहरू हैन, उत्पादन र मानव संसाधन जस्ता सबै कार्यात्मक योजनाहरूको एकीकरण हो भनेर भन्छ है, जसले व्यवसायलाई सफलताको मार्गचित्र प्रदान गर्छ। एउटा सफल व्यवसाय बन्नको लागि एउटा योजना बिना, कुनै योजना बिना, पूर्व अध्ययन बिना हैन काम गर्न र त्यसलाई स्थापना गर्न चाहिँ सकिँदैन, त्यो सफल पनि हुन सक्दैन भनेको है। कुनै पनि हचुवा तालमा चाहिँ लगानी गर्न हुँदैन, त्यो जोखिम हैन, पैसा खर्च गर्ने भन्ने कुराहरू त्यो चाहिँ बडो चाहिँ जोखिम हुन्छ है। त्यस कारणले त्यसलाई हचुवा तालमा बिना योजना, बिना चाहिँ के भन्नु बजार अध्ययन नगरिकन, अनुसन्धान नगरिकन, मार्केटलाई अनुसन्धान अब्जर्भेसन गरेर अथवा त्यसलाई अनुसन्धान गरिसकेपछि डिपिआर तयार गरिन्छ अथवा योजना, व्यवसाय योजना तयार गर्ने र त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने हो नि त, बल्ल सफल भइरहेको भनेको है। त्यसको लागि चाहिँ पाँचवटा मुख्य चाहिँ यसका तत्त्वहरू निर्माण गर्दा ध्यान दिनुपर्ने तत्त्वहरू छन् है। तर्जुमाका प्रक्रियाहरू पाँचवटा प्रक्रियामा स्टेपहरू छन्, चरणहरू छन्। पहिलो छ विचार सिर्जना, आइडिया जेनेरेसन। अब यो विचार आइडिया जेनेरेसन कहाँबाट ल्याउने त नि? थिङ्किङ होइन, थट भन्छ विचार। यो आइडिया जेनेरेसन कहाँबाट गर्ने होइन, कसरी गर्ने होला त? व्यवसाय गर्ने सोच कहाँबाट आउँछ होइन, त्यो हेऱ्यो भने भिजन भन्नुहुन्छ, सोच कि होइन। यो व्यवसायिक योजना प्रक्रियाको पहिलो चरण हो जसमा उद्यमीले नयाँ व्यवसायको अवधारणा सोच्ने होइन, कन्सेप्ट कि स्क्रिप्ट, जस्तै नाटक लेख्दाखेरि मान्छे स्क्रिप्ट आउँछ नि, धारणा होइन, अनि विकास गर्ने र त्यसलाई विकास गर्ने भनेको निर्माण गर्ने भनेको हो र त्यसलाई वास्तविकतामा ल्याउने होइन, रियालिटीमा ढाल्नु पऱ्यो नि त। एउटा कल्पना गरियो होइन, त्यसलाई त्यसपछि तयार गरियो, तयार गरिसकेपछि त्यसलाई चाहिँ रियालिटीमा चाहिँ ल्याउनु पऱ्यो क्या। त्यो सैद्धान्तिक हिसाबमा कतिपय कुराहरू हामीले कन्सेप्चुअल कुराहरूलाई होइन विकास गर्न त गरियो, तर त्यसलाई वास्तविकतामा ढाल्न सकेन भने त्यो रियालिटी हुँदैन क्या। बुझ्यो नि, त्यो यथार्थमा बदल्न त गाह्रो हुन्छ नि त। त्यस कारण हाम्रो कल्पना यस्तो हुनु पऱ्यो, यथार्थमा बदल्न सक्ने हुनु पऱ्यो क्या है। कुरो पनि ती आइडियाहरू चाहिँ के हुनु पऱ्यो, यथार्थ वास्तविकतामा रियालिटीमा चाहिँ के गर्ने, ल्याउन सक्ने, झल्काउन सक्ने चाहिँ हुनु पऱ्यो, तब मात्र त्यो यथार्थता हुन्छ क्या। वास्तवमा ल्याउने प्रयास गर्दछ। यस्तो विचार उपभोक्ता, अनुसन्धान, बजार र व्यक्तिगत अनुभवबाट प्राप्त गर्न सकिन्छ। ल हेर्नुहोस् त, उपभोक्ताबाट है, ग्राहकहरूबाट, उपभोक्ताबाट, उपभोग गर्ने व्यक्तिहरूबाट त्यो आइडिया कहाँबाट आउँछ? अनुसन्धान गरेर, मार्केट अब्जर्भेसन मैले भने रिसर्च गरेर, मार्केटलाई रिसर्च गरेर के चिजहरूको चाहिँ आवश्यकता छ त, मान्छेहरूले महसुस गरेका छन् भन्ने कुराहरू है। अनि बजार वा व्यक्तिगत अनुभवबाट, त्यो व्यक्तिगत अनुभवबाट पनि यसो गर्दा कसो होला होइन, यो चिजको चाहिँ होइन आवश्यकता खड्किएको छ भन्ने कुराहरू चाहिँ उसले महसुस गर्छ होइन। रियालिटी अनुभव भनेको त देखेर गरेर होइन र महसुस गरेर आउने चिज हो नि त होइन।
त्यस कारणले त्यसबाट चाहिँ के हुन्छ त विचारहरू आउँछ है। त्यस्तै गरेर वातावरणीय विश्लेषण हैन, वातावरण जस्तो उदाहरणको लागि भनौँ अहिले यो गलकोट के अरे बजारदेखि तल हटिया बजारदेखि हरिचौकसम्म आउने प्रायः जसो यो जीपहरू होइन महँगो भाडा लिन्छ नि त। 2 किलोमिटर 1 किलोमिटर छ, अब 100 रुपियाँ लिन्छ, अब 200 रुपियाँ। त्यसको सट्टामा चाहिँ कसैले होइन अटोहरू यो ई रिक्सा भन्छ कि ई रिक्सा भन्छ होइन, त्यो ई रिक्सा चाहिँ ल्याइदिन्छ र उसले 20 रुपियाँमा लगाएर है, 1 किलोमिटर पनि छैन डिस्टेन्स चाहिँ 20 रुपियाँमा मान्छेलाई के गर्छ तल मान्छे 40 रुपियाँमा के गर्छ लैजान सुरु गर्छ भने के भन्यो उसको चल्ने भयो कि भएन? कसैले जिप चढ्छ? चढ्दैन नि त। त्यो 100-200 रुपियाँ तिर्ने ठाउँमा चाहिँ 40 रुपियाँमा चाहिँ उसलाई चाहिँ खर्च के हुन्छ, बचत हुन्छ होइन। हो त्यो कुराहरू चाहिँ कसैले चाहिँ यहाँ चाहिँ ट्याक्सीको सट्टामा ट्याक्सीले लिने जो होइन सेम भाडा छ त्यसको सट्टामा ई रिक्साको प्रयोग गरेर थोरै चाहिँ होइन के भन्छ नि भाडामा होइन, उसको त मान्छेहरू त धेरै बोक्छ नि त उसले होइन, बोक्न सक्छ नि त, कम पैसामा त मान्छेहरू त गाली हुँदैन, धमाधम पाउने भयो नि त। त्यस कारण त्यसले मार्केटिङ सक्छ भन्ने कुरा हो कि हो। त्यसरी आइडियाहरू चाहिँ सोच्न सकिन्छ, थाहा पाउन सकिन्छ। रियल जब समस्या रियल मान्छेले चाहिँ भोगिरहेको हुन्छ त्यो यसरी समाधान गर्न सकिन्छ भन्यो भने त्यसमा चाहिँ आइडियाहरू ल्याउन सकिन्छ भन्यो है। वातावरणीय विश्लेषण, इन्भाइरोमेन्ट स्क्रिनिङ भन्छ, स्क्रिनिङ गर्ने, विश्लेषण गर्ने होइन, स्क्रिनिङ हेर्ने भनेको है, विश्लेषण गर्ने, हेर्ने। यस चरणमा चाहिँ व्यवसायलाई असर गर्ने आन्तरिक र बाह्य तत्त्वहरू जस्तै सामाजिक तत्त्वहरू, आर्थिक तत्त्वहरू, राजनीतिक र कानुनी, चारवटा है, चारवटा पक्षहरू हेर त, सामाजिक तत्त्वहरू, आर्थिक, त्यसपछि राजनीतिक र कानुनीको अध्ययन गरिन्छ वातावरणीय अध्ययनको लागि। यसले बजारमा उपलब्ध अवसरहरू र आइपर्ने सक्ने चुनौतीहरूलाई पहिचान गर्न सक्छ। हामीले चाहिँ व्यावसायिक हिसाबमा चाहिँ इन्भाइरोमेन्ट होइन, व्यावसायिक इन्भाइरोमेन्टको कुरा गर्दा आन्तरिक र बाह्य हुन्छ भनेको थियो नि। आन्तरिक भनेको नियन्त्रण योग्य हुन्छ होइन, नियन्त्रण गर्न सकिन्छ है, र बाह्य तत्त्वहरू चाहिँ नियन्त्रणभन्दा बाहिर हुन्छ तिनीहरू चाहिँ है। त्यस कारणले अवसर र चुनौती दुईटै चिजहरू चाहिँ यसले सिर्जना गरिराखेका हुन्छ। त्यो चाहिँ विश्लेषण गर्ने भनेको नै अवसर आउँदैछ कि चुनौती छ भन्ने कुराहरू चाहिँ बुझ्ने बुझ्यो नि। अवसर आउँदैछ भने अवसरलाई क्रिएट गर्नु पर्यो, चुनौती आउँदैछ भने त्यो चुनौतीलाई सकेसम्म जिरो बनाउनु पर्यो, होइन, एभोइड गर्नु पर्यो कि होइन, सकिँदै सकिँदै त्यसलाई कम मिनिमाइज, त्यो हुन सक्ने क्षतिलाई चाहिँ मिनिमाइज गर्ने रणनीतिहरू अप्नाउन सकिन्छ नि त होइन। जस्तो अहिले चाहिँ कतिपय प्राकृतिक दुर्घटनाहरू होइन, जस्तै आँधीहरू भयो, तुफानहरू भयो, सामुद्रिक आँधी भयो होइन, वर्षा हिमपातका कुराहरू भयो, अलरेडी वर्षा फोरकास्टिङ गर्छ कि गर्दैन, डिटेक्ट गरेको हुन्छ क्या। अलरेडी चाहिँ यस्तो आउँदैछ भन्यो भने मान्छे पूर्व सतर्क हुन्छ। जस्तै चाहिँ तपाईँहरूको चाहिँ भोल्क्यानको कुराहरू, जस्तै यो चाहिँ के भन्छ भूकम्पको कुराहरू भनौँ, भूकम्प चाहिँ आउँदैछ भन्ने कुराहरू अलरेडी अगाडि थाहा भयो भने त मान्छे त्यही अनुसार सुरक्षित स्थानमा चाहिँ बस्ने, सुरक्षित भएर बस्ने, अवेरनेस भएर बस्नु पऱ्यो, सतर्क अलर्ट भएर कि जति बेला आउँछ कुन समयमा आउँछ भन्ने कुरा थाहा जानकारी भयो भने त मान्छे मानवीय क्षति त हुँदैन, भौतिक क्षति हुन सक्ला त्यसको होइन, त्यो त्यसको चाहिँ आकारले होइन, त्यसको चाहिँ इलेक्ट्रिक स्केलको जुन भूकम्प ठुलो हुन्छ त्यसले भौतिक क्षति त गर्ला, तर मानवीय क्षति चाहिँ बच्छ होइन, अथवा त्यो चाहिँ भौतिक क्षतिलाई पनि त केही कम गर्न सकिन्छ। मानवीय क्षति जिरो र भौतिक क्षतिलाई पनि न्यून गर्न सकिन्छ होइन। त्यसका रेमेडिजहरू अथवा त्यसरी चाहिँ थाहा पाइन्छ भने व्यवसाय हिसाबमा त्यही व्यवसायमा चाहिँ व्यवसाय वातावरणले चाहिँ होइन अवसर र चुनौती दुइटै चिजहरू क्रिएट गरिराखेका हुन्छ, तर के क्रिएट गर्दैछ भन्ने कुराहरू विश्लेषण होइन गरेर त्यो चाहिँ बुझ्न जरुरी भयो नि त, बुझ्न सक्नु पऱ्यो नि त है। त्यो अनुसार गयो भने सल्युसन गर्न सकिन्छ भन्ने त्यो कुरा भयो। अर्को छ तेस्रो स्टेज भनेको सम्भाव होइन, के अरे सम्भाव्यता विश्लेषण, फिजिबिलिटी, जसलाई हामी पोसिबिलिटी भनेर भन्छौँ, के हुनसक्छ होइन पोसिबिलिटी, टेल एन्ड हेड भन्छ, सक्सेस अथवा अनसक्सेस। व्यवसायमा दुईवटा हो, त्यो पनि त्यही हो क्या, टेल एन्ड हेड होइन। टेल एन्ड हेड, हेड भनेको सक्सेस भयो, टेल भनेको अनसक्सेस होइन, कि सफल हुन्छ कि चाहिँ असफल हुन्छ भन्ने हो नि। त्यस कारणले चाहिँ प्रस्तावित व्यवसाय भविष्यको सफल हुन सक्छ कि सक्दैन भनेर यस चरणमा चाहिँ के गरिन्छ, गहिरो अध्ययन गरिन्छ, डिप स्टडी गरिन्छ है। सफल हुन्छ लगभग त्यो 1 वर्षको 2 वर्षको मात्र कुरा होइन, भविष्यको कुराहरू 10 वर्ष 20 वर्ष 30औं वर्षसम्म 40औं वर्षसम्मको कुराहरू चाहिँ हेर्नु पऱ्यो नि त, स्क्रिनिङ गर्न सक्नु पऱ्यो क्या त्यो कुराहरू। त्यहाँसम्म यसको अवस्था के के हुनसक्छ मान्छेमा होइन, व्यावसायिक वातावरणमा के कति चेन्जेसहरू आउन सक्छन् होइन, मान्छेको चाहिँ जीवनशैलीमा के के चिजहरूमा चाहिँ परिवर्तन हुन सक्छ। त्यो लाइफस्टाइललाई चाहिँ हुने चेन्जले चाहिँ के गर्छ त भन्दा बजारको अवस्थालाई निर्धारण गर्छ क्या है। कुरो बुझ्यो नि, उसको इन्कम लेभलका कुराहरू होइन, उसको लाइफस्टाइल बस्ने स्वभावका कुराहरू होइन, त्यो पचासौँ वर्षसम्म चाहिँ कस्तो हुनसक्छ भनेर आकलन, सही आकलन गर्न सक्यो भने त्यो मार्केट त्यतिसम्म चाहिँ लिन सक्दै सक्दैन अथवा त्यसलाई कुन तरिकाले मोडिफाई गरेर जान सकिन्छ सकिँदैन भन्ने कुराहरूलाई पनि आकलन गरेर यो सम्भाव्यता विश्लेषण गर्ने हो है। यसमा प्राविधिक कुराहरू, वित्तीय र बजारको माग जस्ता पक्षहरूको चाहिँ विश्लेषण गरेर योजना कतिको व्यावहारिक छ भन्ने कुरा चाहिँ सुनिश्चित गरिन्छ है। सर्टेन टाइमको पिरियडको लागि थोरै समय, जस्तै मानौँ एउटा आइसक्रिम उद्योग होइन, अब त्यो आइसक्रिम उद्योग होइन सुरु गर्दा भनौँ न, अब त्यसको चाहिँ गर्मी हुने त के भइरहेछ अहिले, ग्लोबल वार्मिङको कारणले के भइरहेछ, गर्मी त दिनानुदिन बढ्दै गएको छ। अब हिउँदमा त्यो सिजनल हो, एउटा सिजनल इन्डस्ट्री हो नि त होइन। हिउँदमा चाहिँ चिसोमा चाहिँ त्यो के हुन्छ, बन्द हुन्छ, बन्द हुन्छ। जब गर्मी सुरु हुन्छ त्यो के हुन्छ, फेरि सुरु हुन्छ होइन, त्यसले उत्पादन गर्न सुरु गर्छ। अथवा आइसहरू बनाएर चाहिँ होइन बजारमा विभिन्न किसिमका चाहिँ के भन्छ होइन त्यो होइन आइटमहरू भनौँ न, त्यसलाई चाहिँ के भन्छ त्यो विभिन्न स्वादका भनौँ न, विभिन्न स्वादका विभिन्न कलरका होइन, त्यसले चाहिँ के गर्छ उत्पादन गर्छ, ल्याउँछ। भनेपछि त्यो त गर्मी बढ्दैछ होइन, तर सिजनल भए पनि तर के छ भन्दा डिमान्ड के छ बढ्दै जान्छ। अथवा त्यो कुनै पनि होइन त्यो चाहिँ बन्दै गरिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन होइन। हो त्यसै गरी अरू उद्योगको कुरा गर्ने हो भने पनि माग चाहिँ के छ, त्यसले भविष्यसम्मका कुराहरू चाहिँ होइन ग्राहकहरूको बारेमा चाहिँ स्टडी गर्न सक्नु पर्यो गहिरो अध्ययन गरेर है। तब मात्र त्यो सम्भाव्यताका कुराहरू छ कि छैन भन्ने कुराहरूलाई निर्क्योल गरेर अगाडि बढ्न होइन अथवा व्यवसायलाई स्थापना गर्नको लागि चाहिँ सहज बनाउँछ यसले है। तिनवटा कुरा विचारको सूचना ल्याउनु पर्यो, विचार होइन व्यावसायिक सोच, जसलाई हामी व्यावसायिक सोच भनेर भन्छौँ। अर्को छ वातावरणीय विश्लेषण गर्नु पर्यो, वातावरण बजारको होइन चुनौती र अवसर के के छन्, भविष्यसम्म चाहिँ के के कस्ता किसिमका चाहिँ अवसर र चुनौतीहरूले सिर्जना गर्न सक्छ बजारमा होइन भन्ने कुरालाई पनि गहिरो चाहिँ के गर्न सक्नु, सामाजिक, आर्थिक, राजनीतिक र कानुनी पक्षहरूको राम्रोसँग चाहिँ गहिरो अध्ययन गर्न सक्नु पर्यो, प्रकाशन पनि गर्न सक्नु पर्यो। सम्भाव्यता यसमा चाहिँ विश्लेषण गर्नु पर्यो होइन, व्यावसायिक सफलता भन्यो कि विफलता भन्यो, यसमा चाहिँ विभिन्न गहिरो चाहिँ अध्ययन गर्नु पर्यो। विशेष गरी के को प्रविधिको, प्राविधिक, त्यसपछि वित्तीय र बजारको माग जस्ता यी तिनवटा कुरा। भविष्यमा चाहिँ प्रविधिमा चाहिँ उन्नत एडभान्स चाहिँ हुँदै जाला नि त होइन। अब प्रविधिमा उन्नति ल्याउनु अथवा इनोभेसन गर्नु भनेको त कम समयमा धेरै उत्पादन गर्न सक्ने एडभान्स होइन टेक्नोलोजी भनेर भन्छौँ नि हामी। परम्परागत टेक्नोलोजी अथवा मध्यमकालको प्रविधि भन्दा उत्तम खालको प्रविधि प्रयोग गर्दै गर्दा के हुन्छ, त्यसले लागतलाई घटाइदिन्छ। कम समयमा धेरै वस्तु उत्पादन र क्वालिटीयुक्त वस्तुहरू उत्पादन गर्न सक्छ होइन। प्रविधिका कुराहरू भए, त्यसपछि वित्तीय अवस्थाका कुराहरू भए र मुख्य कुरा अर्को हो माग पक्ष, बजारको माग पक्ष। यी तिनवटा चिजलाई चाहिँ सही तरिकाले विश्लेषण होइन, त्यसको फिजिबिलिटी चाहिँ हेर्नु पऱ्यो, गहिरो अध्ययन गरेर योजना तयार गर्नु पऱ्यो भन्छ। त्यसपछि छ चौथो नम्बरमा परियोजना रिपोर्टको तयारी होइन। अब त सबै चाहिँ भयो, तिनवटा स्टेप भनेको मुख्य भयो, तिनवटा स्टेप भनेको के भयो, मुख्य भयो। पहिलो के थियो, पहिलो के थियो, विचारको जेनेरेसन गर्ने होइन, अथवा आइडिया जेनेरेसन गर्ने, सोच चाहिँ होइन बढाउने भयो। त्यसपछि के थियो, वातावरणीय चाहिँ विश्लेषण गर्ने, इन्भाइरोमेन्ट एनालाइसिस गर्ने। त्यसपछि तेस्रो नम्बरमा फिजिबिलिटी, सम्भाव्यता, बजारको सम्भाव्यता के छ भन्ने कुराहरू भयो। र त्यसपछि ती तिन मुख्य चाहिँ स्टेपहरूलाई अब ग्यादरिङ गर्नु पऱ्यो नि त है। प्रिपरेसन अफ प्रोजेक्ट रिपोर्ट भन्छ, अब तयार गर्ने रिपोर्ट, प्रतिवेदन होइन। विश्लेषण सकिएपछि सबै जानकारीलाई एउटा लिखित दस्तावेजको रूपमा त्यसलाई ल्याउनु पर्यो है, रूप दिइन्छ। यसमा व्यवसायका रणनीतिहरू, व्यावसायिक जग्गा के अरे आवश्यक पर्ने जग्गा जमिन होइन त्यो चाहिँ सुरु गर्नको लागि मेसिनरी अथवा मेसिनहरू के कस्ता होइन मेसिनहरू आवश्यक पर्छन्। अनि कच्चा र मेटेरियल्सहरू, कच्चा पदार्थहरू चाहिँ होइन कहाँबाट कुन कुन ठाउँबाट चाहिँ त्यसका स्रोतहरू कहाँ हुन्, के हुन्, छ कि छैन होइन, होइन भने त्यसको लागि आवश्यक चाहिँ डिमान्ड पनि गर्नु पर्यो होइन। वित्तीय स्रोतहरू जुटाउने कुराहरू भयो, नाफाको अनुमानका कुराहरू, यी सबै विस्तृत रूपमा डिटेल रूपमा चाहिँ पोइन्टहरू त्यसलाई एक्सप्लेन होइन व्याख्यात्मक तरिकाले के गर्नु पर्यो त भन्दा यो परियोजनाको रिपोर्टको चाहिँ तयारी गर्नु पर्यो।
र पाँचौँ अन्तमा छ अनुगमन, मूल्याङ्कन र नियन्त्रण, मोनिटरिङ, इभ्यालुएसन एन्ड कन्ट्रोल है। यो केले के भन्यो भन्दा यो अन्तमा चाहिँ अब व्यावसायिक त्यो रिपोर्ट तयार गरिसकेपछि अब व्यवसायको सम्बन्धमा अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र नियन्त्रण गर्ने, यी तिनवटा चिजहरू महत्त्वपूर्ण पक्षहरू है। अब यो यी तिनवटा पक्षहरूलाई हामीले हैन इग्नोर गरेर हैन एभोइड गरेर कुनै पनि व्यवसाय सफल हुन्छ या विफल हुन्छ, के हुन्छ भन्ने कुराहरू, कुन तरिकाले काम भइरहेको छ भन्ने कुराहरू बुझ्न कठिन हुन्छ हैन। हाम्रो काम एकतिर कुलो पुगी टिमीतिर भने जस्तो कि हैन, के गर्ने भन्ने कुराहरू भन्दा नि के भइरहेछ भन्ने कुराहरू थाहा पाएन भने के हुन्छ हैन, त्यो चाहिँ तुवालोमा हराएको कागजको ढिलो हो। योजना भन्दा यो चाहिँ रोड म्याप भन्यो जाने यो हिँड्ने चाहिँ मार्गचित्र हो, त्यसलाई पनि हेर्नु पऱ्यो नि। हामी सही खालको दिशामा गइरहेछ कि छैन, योजना मुताबिक काम भइरहेको छ कि छैन भन्ने कुरा त हेर्नु पऱ्यो नि त। यो योजना तन्त्रको अन्तिम चरण हो, फाइनल है। यसमा चाहिँ व्यवसाय योजना अनुसार सञ्चालन भइरहेको छ कि छैन, व्यवसाय योजना मुताबिक चलिरहेको छ कि छैन, सञ्चालन भइरहेको छ कि छैन भनेर चाहिँ निरन्तर हेर्ने गरिन्छ, हेर्नुपर्ने हुन्छ। नहेर्ने हो भने हामी कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दा भने म सही बाटोमा आएँ, गलत आएँ भने फर्केर हेर्ने होइन भने जस्तो कि यदि काम गर्दा गर्दा कुनै कठिनाइ आएमा वा योजना अनुसार भए नभएको होइन, नभएमा सुधारका लागि चाहिँ आवश्यक कदम चाल्ने, भए नभएको कुरा हेर्ने हो। योजना मुताबिक चाहिँ भए नभएको कुराहरू हेर्नु पर्यो। यदि भएको छैन भने त्यसलाई करेक्सन गर्नु पर्यो। कहाँनिरबाट बिग्रियो त्रुटि, तिमीहरूले एकाउन्टमा छैन त्यो इरर रेक्टिफिकेसन पर्छ, गल्ती सुधार के, गल्तीलाई सुधार्ने, कहाँनिरबाट गल्ती भयो होइन, हो कि होइन?
Yes sir.
अब कहिले हामी हिसाब गर्दा गर्दै गर्दा गर्दै कहाँनिर त्रुटि हुन्छ, एउटा चिजको त्रुटि हुन्छ, जाम सबैले त्रुटि भयो, डोमिनो इफेक्ट भन्छ नि होइन, एउटालाई धक्का दियो भने जम्मैलाई धक्का दिन्छ नि भने जस्तो कि एउटा चिज गल्ती भयो भने जम्मै गल्ती भइहाल्यो। योजनाको कुरा त्यही हो क्या। यसमा एउटा चिजले कुनै एउटा होइन हामीले गल्ती तरिकाले त्यसलाई चाहिँ काम भइरहेछ भने त्यसले सबैलाई गल्ती बनाइदिन्छ क्या। त्यस कारण त्यो नहोस् भन्नुको लागि के कसरी भइरहेछ भनेर हेर्नु पऱ्यो नि त। हो, यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यस कारणले अनुगमन, मूल्याङ्कन र नियन्त्रण भनेको थियो है। अनुगमन गर्नु पऱ्यो, हेर्नु पऱ्यो होइन, काम सही तरिकाले योजना मुताबिक भइरहेको छ कि छैन, सही तरिकाले मापन हुन्छ। मूल्याङ्कन भनेको के हो? त्यो माप क्राइटेरियाहरू तोकिएको हुन्छ, मापन होइन, त्यसलाई मापन गर्ने, सही तरिकाले भएको छ कि छैन, छैन भने त्यसलाई चाहिँ के गर्नु पऱ्यो, नियन्त्रित गरेर अथवा चाहिँ त्यो गल्तीहरूलाई चाहिँ सुधार गरेर अगाडि बढ्ने काम चाहिँ नियन्त्रणले चाहिँ गर्छ। ओके, यही हो।
Yes sir. ल
तिमीहरूले यो नोट टिप्यौ, ठिक छ?
यस सर, हामीले टिप्न टिप्यौँ।
ओके, यो सकियो। अब हाम्रो बाँकी भनेको त्यो चाहिँ मैले त्यो लगभग दरखास्तहरू चाहिँ त्यो तिमीहरूलाई खाका गराइदिएको छु। अरू तिनवटा छ, अनि एउटा चाहिँ तिनवटामा के के छ थाहा छ? एउटा चाहिँ कम्प्लेन होइन, त्यो कम्प्लेन कि होइन गर्ने, र अर्को के छ, दुईवटा होइन, चारवटा हुन्। त्यो लेटर राइटिङहरू है, फर्मेटहरू चाहिँ हामी तिमीहरूले पनि त्यहाँ सिधै गर्नु है, र पछि त्यसलाई पनि अझ एकचोटि चाहिँ होइन नेपालीमा आउँछ दुइटै होइन स्क्रिप्टमा चाहिँ यसरी तयार गर्ने भन्ने चाहिँ हामी हेरौँ। ओके, त्यो व्यावहारिक कुरा हो, एकदमै व्यावहारिक कुरा हो।
Yes, sir.
हाम्रो त्यो इक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि मात्र नभएर हामीले कहीँ कतै होइन त्यस्ता कुराहरू चाहिँ होइन व्यावहारिक हिसाबमा चाहिँ जान्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। ओके, आज घन्टी पनि बज्यो, आजको टाइम पनि सकियो है।
ल मलाई तिमीहरूलाई कोर्स सक्यो, अब राम्रोसँग पढ भन्नु न।
ल कोर्स सकियो, तर यहाँ सुन, यसरी तिमीहरूलाई लेखाइदिएको छ।
मलाई मारा है।
कुनै च्याप्टरमा कुनै केही होइन त्यस्तो क्वेसनहरू त्यस्तो चाहिँ होइन अप्ठ्यारोहरू छ भने अथवा एन्सर लेख्नु भनौँ न, त्यो चाहिँ त्यस्तो अप्ठ्यारो लागेको छ भने अनि तिमीहरू ओल्ड is gold पनि ल्याएको छौ, त्यहाँ क्वेसनहरू पनि हेर होइन, किताबमा हेरेर चाहिँ कसरी लेख्ने अथवा त्यो चाहिँ लेख्ने सम्बन्धी पनि हेर।
हजुर।
लङ क्वेसन र त्यसपछि सर्ट क्वेसन, 5 अङ्कको र त्यसपछि लङ क्वेसन लेख्ने, उत्तर लेख्ने तरिका चाहिँ त्यसपछि हामी त्यो पनि सिकाउँला।
ए
ओके, ठिक छ। र सबैले बेस्ट अफ लक, सबैले ए प्लस ल्याउनुपर्छ। यो अघिल्लो वर्षमा सबैले ल्याएर चाहिँ होइन रिवार्डिङ भएको थाहा छ नि तिमीहरूलाई, बेस्ट हाम्रो उपलब्धि राम्रो भएको छ बाह्रमा, अझै चाहिँ बाह्रमा चाहिँ तिमीहरूले राम्रो गर्नुपर्छ।
हजुर।
अब इकोनोमिक्समा त भन्नै भएन होइन, बिजनेसमा पनि अब कुरै भएन है। अब पोहोर साल मैले यसरी तिमीहरूलाई यो तरिकाले पढाएको थिएँ, नर्मली क्लासमै सामान्य त्यो नोट पनि लेखाइदिएको थिएँ, मुख्य मुख्य मात्र लेखाएको थिएँ, त्यो सबै लेखाएको थिएँ है। यसपालि तिमीहरूलाई जति मिहिनेत गरेको छ त्यो पोहोर साल गरिहाल्छ।
त्यो हिसाबमा पनि तपाईँहरूले अझ गत सालको भन्दा यो वर्षमा चाहिँ बेटर एन्ड बेटर होइन भनेको मतलब ए प्लस सबैले। फेल भनेको त कुरै भएन, फेल भन्ने त होइन, सुनेकै छैन, मैले पढाएपछि तिमीहरूलाई फेल पनि कोही पनि भएको छैन, सुने पनि छैन र त्यो चाहिँ हुनुपर्छ भन्ने चाहिँ अब मेरो लागि होइन, त्यो त हामी सबैको लागि, सबभन्दा तिमीहरूकै लागि होइन। राम्रो होइन रिजल्ट आयो भनेर खुसी होइन, घरका मान्छे त्यो जुन लगानी गरेको छ, लगानी गरेका हुन्छ नि लाइफमा, जुन अपेक्षा राखेका हुन्छ त्यसमा हुन्छ। तिमीहरूले पनि अगाडिको बाटो तय हुन्छ, के पढ्ने के गर्ने भन्ने हुन्छ नि होइन।
ताली बजाउनु भनेको।
ओके, अब ताली ताली ओके।